यो चाहिँ रानी पोखरी।
Hello everyone, namaste. I'm Suman Gharti. Welcome back to Gharti Vlog. आज म सीता पोखरीमा आएको छु, भक्तपुर सीता पोखरी। अनि सीता पोखरीदेखि रानी पोखरीमा जाने भन्ने प्लान गरेको छौँ हामीले। यहीँ नजिक नजिक छ अरे। फर्स्ट टाइम एकदम बबाल रमाइलो हुन्छ। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु। गाइस, म चाहिँ हिजो आएको थिएँ भक्तपुरमा। हिजो चाहिँ भक्तपुरको पाँचतले मन्दिर त्यहाँनिर जात्रा भएको भिडियो खिचेँ। आज चाहिँ म यतापट्टि घुम्न आएको छु सीता पोखरीतिर। सीता पोखरी गाइस, सीता पोखरी, सीता पोखरी गाइस, सीता पोखरी यो। पानी चाहिँ सुकेको रहेछ सीता पोखरीमा।
भ्याली त्यस्तो हो नि त अहिले। पहिला पहिला त छ नि ठुलो गुरु हुन्छ। यो भ्याली भनेको एकदमै त्यो लालुहरू बस्ने ठाउँ हो। उता के भने पाल्पा खोलेर
गाइस, बिचमा चाहिँ नागको रहेछ, नागको मूर्ति देख्न सक्नुहुन्छ।
त्यहाँ गएर
टाढा छ यो, जुम तानेर अहिले देखाउने अवस्था छैन गाइस। बिचमा छ रहेछ सेन्टरमा।
बुद्धिज्ममा के भन्दाखेरि गौतम बुद्धको नामले के भन्छ तिमी भन्छ क्या। दुई भनेको समय, तुम भनेको तिम्रो लागि, क्षमा भनेको तपाईँको ठाउँ भने कि
तिनटै समयको
उसले थाहा भनेको सुन भन्छ। कसरी तपाईँलाई हामीलाई चाहिँ उहाँले पासिङ गरेर चाहिँ नेपालमा जन्म्यो। नेपालमा केही गरी गौतम बुद्ध नजन्मेको मानिस पनि होलमा चाहिँ न गौतम बुद्ध वास बने नेपाल भनेदेखि अनि के गरे उसले पासिङ गइसक्यो। अहिले प्रेजेन्टमा के छ भन्दाखेरि
ल नाना, केही बोलिदिनुलाई यसको बारेमा केही थाहा छ नानालाई?
बिहारमा उसले तमासा नगरेर भयो उहाँले कसले चिन्छ यस्तो।
खासै त्यस्तो राम्रोसित चाहिँ थाहा छैन यहाँले।
हजुर
अहिले यो चाहिँ नयाँ बनाएको हो क्या, नयाँ बनाएको हो।
हजुर,
यही लाइनमा तिनवटा यस्तो पोखरीहरू छ क्या।
ए
यो चाहिँ रानी पोखरीको नामले अहिले भर्खरै 1-1.5 महिना भयो यसो लन्च भएको।
हजुर,
अनि बिचमा सीता पोखरी छ होइन।
ए यो चाहिँ रानी हो। मैले त यसलाई चाहिँ सीता भनेको, यो चाहिँ रानी हो।
हजुर होइन, यो चाहिँ रानी पोखरी।
ए हजुर,
अनि बिचमा चाहिँ सीता पोखरी, त्योभन्दा उता चाहिँ के ना हो कि ना पोखरी हो कि के भन्ने एउटा छ क्या है।
सीता,
अनि एउटै नाग थियो अरे क्या पहिला चाहिँ।
हजुर,
अनि यसमा चाहिँ टाउको, अनि त्यसमा चाहिँ जिउ, अनि ऊ त्यहाँ परपट्टि थियो उसो लास्टमा चाहिँ त्यसको के अरे पुच्छर निस्केको थियो अरे।
ए
त्यस्तो किंवदन्ती रहेछ सानो, मैले सुनेको अनुसार चाहिँ है। त्यस्तो राम्रो चाहिँ भन्न आउँदैन मलाई यस्तो।
ल जाऊँ है त, अब घुम्दै जाऊँ।
हुन्छ।
अब यो चाहिँ गाइस यो चाहिँ देख्नु भएको छ, यो चाहिँ अहिले हामी जुन अहिले हामीले भिडियो देखाएको चाहिँ रानी पोखरी हो अरे। सरी, अघि चाहिँ मैले सीता पोखरी भनेको थियो, म आफैलाई थाहा छैन, म आफै कन्फ्युज भएको थियो, हामी कहाँ आएको छौँ म आफैलाई थाहा थिएन। यो चाहिँ रानी पोखरी रहेछ। रानी पोखरीबाट हामी सीता पोखरी पनि जान्छौँ है नाना, हामी सीता पोखरी पनि जान्छौँ है।
जान्छ यो सकेर हामी सीता पोखरी जान्छ।
हामी यो रानी पोखरीमा घुमेर सकेर चाहिँ हामी सीता पोखरीमा पनि जानेछौँ।
हामी तिनजना छ भने देखाउनु न।
नमस्ते, हाई। हामी चाहिँ सीतापोखरी घुमेर,
नमस्ते, तपाईँको सब्सक्राइब बढाउँछ।
हामी तिनजना आएको आज चाहिँ
हामी यो रानी पोखरी घुमेर सीतापोखरी हुँदै अब भक्तपुर सबै घुम्ने हो आज।
आज कुन चाहिँ ह्याप्पी न्यु इयरको दिन, नयाँ वर्षको दिन
नयाँ वर्षको दिन।
नयाँ वर्षको दिन 2079 सालको पहिलो दिन है।
मङ्गलमय शुभकामना
मङ्गलमय शुभकामना सबैलाई, नयाँ वर्षको शुभकामना, सबैको सुख शान्ति समृद्धि छाओस् होइन।
ल ब्रो विस गर्नुहोस्।
भन्दै भन्दै म दुई शब्द टुङ्गाउन चाहन्छु होइन, तपाईँकोमा एड गरेको नि त।
हाम्रो नानाले पनि विस गर्नुभयो। मेरो तर्फबाट पनि मेरो सबैजना भ्युवरहरू अनि फ्यामिली सबजनालाई मेरो तर्फबाट अनि मेरो फ्यामिलीको तर्फबाट यो नयाँ सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला है त।
फोटो खिचाउँ न एक दुईवटा मेरोबाट नि।
दुई गेम खिच्यो कि पुरो तपाईँलाई पठाइदिनु नि।
क्यामेराबाट
मलाई आउनु गाह्रो, कति भरेसम्म कुर्नुपर्छ नि त।
त्यो मोबाइलबाट खिचौँ है नाना, त्यसमै
मेरोबाट खिचाउँदा एक दुईवटा खिच्दिनँ त न। पालै
मङ्गलमाया व्यक्त गर्न चाहन्छु। म पनि अहिले बोल्छु हामी भाइ साँच्ची म त यहाँ एक महिना बस्छु भन्दा
रानी पोखरी
औपचारिक रूपमा कार्यक्रम सुरु गरेको छ।
तल जाने हो हाम्रो नि।
त्यहाँ यो चाहिँ रानी पोखरी, रानी पोखरीमा हामी आएको छौँ। हाम्रो नानाले यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ है।
आउनु लु सँगै।
भयो बस्नु।
ल गाइस, हामी चाहिँ फोटो सुट गरेर अब हामी उता जाँदैछौँ। रानी पोखरीदेखि हामी सीता पोखरीमा जाँदैछौँ।
कतिचोटि बन्द हुन्छ नि बस, किनभने जानै पर्ने त्योहरू हुन्छ नि त। केसम्म चाहिँ नगर्ने कोसिस गर्छु। त्यति राम्रो त होइन भए पनि अब यसो
बिचरा
त्यहाँ एउटा खिचाउनु पऱ्यो नि घरती ब्लगकै।
अब हामी यहाँ माथि जाँदैछौँ गाइस, घरती ब्लगको फोटो खिच्न। यहाँबाट फोटो खिच्ने, कता खिच्ने नाना फोटो? यता कि यता?
खै कता खिच्दा हुन्छ त?
विचार
यहाँ हुन्छ अलि।
हुन्छ, मैले भिडियो नि खिच्दै
है हामी चाहिँ रानी पोखरी है, यो रानी पोखरीको यो रेस्ट रुम क्या होइन, रेस्ट गर्ने ठाउँ राम्रो रहेछ।
रेस्ट गर्ने ठाउँ। मोबाइलले चाहिँ एकदम शीतल हावा आउँदैछ। यहाँ चाहिँ रुख रहेछ, के को रुख थाहा छैन, यो रुख रहेछ।
अलि अग्लो
यो रुखले गर्दाखेरि क्या शीतल हावा आउँदैछ। गाइस गाइस, अब हाम्रो यो रानी पोखरीको ब्लग चाहिँ इन्ड गर्न चाहन्छु। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अहिले अब हामी सीता पोखरी जाँदैछौँ है गाइस। सीता पोखरीको ब्लगलाई हेर्नको लागि stay tune guys.
Don't forget to subscribe our channel and click the bell icon.
रमाइलो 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 साझामा रमाइलो।